हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा र साथै दुई चारवटा हलहरूमा चलिरहेको रमिताको पिरती, कुमारी र साथै प्रवासी जीवनको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको अनुसार यी फिल्महरूले गएको शनिबारसम्म बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र यी चारवटा फिल्महरूले आजको दिन पनि बक्स अफिसमा पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको अकुपेन्सी कस्तो रहेर बक्स अफिसमा चारवटा फिल्मले कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्न गइरहेका छौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने सुरुवातको समयमा यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको थियो। तर यतिखेर यो फिल्म 5 हप्तामा चलिरहेको छ र 5 हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त प्रायः हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म 5-7वटा हलहरूमा चलिरहेको छ। साथीहरू, रमिताको पिरती फिल्म रोमान्स ड्रामामा आधारित रहेको थियो भने यो फिल्मलाई पब्लिकहरूबाट त ठिकठाकको रेस्पोन्स मिलेको थियो। तर अफसोस बक्स अफिसमा यो फिल्मले निकै नै कमजोर कलेक्सन गरेको छ। चलचित्र विकास बोर्डले गएको शनिबार अर्थात् 30 दिनसम्मको यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो यो फिल्मलाई गएको शनिबारसम्ममा 9564 जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबारसम्ममा 30,13,843 रुपियाँको ग्रस कलेक्सन गरेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 32 दिन पार गरिसकेको छ। मैले अगाडि नै भनिहालेँ, यो फिल्म दुई चारवटा हलहरूमा चलिरहेको कारणले गर्दा आज दिउँसभरिको फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 7 प्रतिशतको देखिएको थियो र फिल्मको आजको कलेक्सन पनि केही हजारमा टुङ्गिएको छ र रमिताको पिरती फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 32 देखि लिएर 33 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। 35 लाख पनि पुग्ने देखिरहेको छैन र यो फिल्म 2082 को बिगेस्ट फ्लप फिल्महरू मध्येमा परिसकेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी पनि गएको माघको 23 गतेबाटै देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त निकै बब्बालको सोच पाएको थियो। तर यतिखेर यो फिल्म पनि चलेको पाँचौँ हप्ता भइरहेको छ र अहिले 5 हप्तासम्म आइसक्दाखेरि यो फिल्म पनि प्रायः हलहरूबाट निस्किसकेको छ। यो फिल्म यतिखेर दुई चारवटा हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, कुमारी फिल्म लभ स्टोरी सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट चाहिँ राम्रो रेस्पोन्स मिलेको छ। जति पनि पब्लिकहरूले यो फिल्म हेरे सबैजनाबाट यो फिल्मलाई पोजिटिभ नै वर्ड अफ माउथ मिलेको थियो। तर अफसोस वर्ड अफ माउथ पोजिटिभ आउँदा आउँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मको पनि 30 दिनसम्मको अर्थात् गएको शनिबारसम्मको चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने भए यो फिल्मलाई गएको शनिबारसम्ममा 20,227 जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबारसम्ममा 65 लाख 1 रुपियाँको ग्रस कलेक्सन गरेको छ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 32 दिन पार गरिसकेको छ। मैले अघि नै भनिहालेँ, यो फिल्म पनि दुई चारवटा हलहरूमा चलिरहेको छ। ती हलहरूमा यो फिल्मको अकुपेन्सी ओभरअल हेर्ने भए 5% पनि पुगेको छैन भने यो फिल्मको पनि आजको कलेक्सन केही हजारमा टुङ्गिएको छ र यो फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। र यो फिल्मको पनि लाइफ टाइम कलेक्सन बढीमा बढी 66 लाखसम्म पुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ प्रवासी जीवन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, श्याम छेत्री, एन्जेला बस्नेत र साथै महानायक राजेश हमाल सरको केमियो भएको चलचित्र प्रवासी जीवन यही फागुनको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 80 देखि लिएर 100वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातदेखि नै हलहरूमा निकै नै कमजोर सोच पाइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यतिखेर यो फिल्म चलेको 2 हप्ता भएको छ र अहिले दोस्रो हप्तामा यो फिल्म आइसक्दाखेरि प्रायः हलहरूबाट निस्किसकेको छ भने यो फिल्म पनि चारवटा हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, प्रवासी जीवन फिल्म सोसल ड्रामामा आधारित रहेको थियो भने यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको थियो। हुन त यो फिल्मलाई खासै धेरै पब्लिकले हेरेका छैनन्। मैले तपाईँहरूलाई रिलिजको पहिलो दिनदेखि नै भन्दै आइरहेको थिएँ, यो फिल्मलाई बढीमा बढी 400-500 भन्दा बढी पब्लिकहरूले हेरेकै छैनन्। र आज चलचित्र विकास बोर्डले गएको शनिबारसम्मको यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार पनि हेर्ने हो भने यो फिल्मलाई गएको शनिबारसम्ममा जम्मा 509 जनाले हेरेका छन् भने यो फिल्मले बक्स अफिसमा 1,38,480 रुपियाँको ग्रस कलेक्सन गएको शनिबारसम्ममा गरेको छ। र यसैबाट हामी थाहा पाउन सक्छौँ कि चलेको नाम चलेको कलाकारहरूको फोटो या केमियो मात्र राखेर फिल्म सफल हुँदैन, त्यो फिल्मको कथावस्तु नै राम्रो हुनुपर्दछ। चलेको कलाकारहरूको पोस्टरमा टाउको मात्रै राखेर फिल्म चल्ने जमाना गइसक्यो भनेर अझै पनि कतिपय निर्माताहरूले बुझेको रहेनछन् भन्ने कुरा हामी यसैबाट थाहा पाउन सक्छौँ। र यो फिल्मले पनि आजबाट बक्स अफिसमा 11 दिन पार गरेको छ। मैले अघि नै भनिहालेँ, दुई चारवटा हलहरूमा यो फिल्म चलिरहेको छ। ती हलहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी 5% पनि पुगेको छैन भने आजको यो फिल्मको कलेक्सन हेर्ने भए लगभग त 2-4 हजारको मात्र छ भन्दा फरक नपर्ला र यो फिल्म पनि 2082 को बिगेस्ट डिजास्टर फिल्महरू मध्येमा परिसकेको छ। फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए 1,40,000 पनि नपुग्ने देखिरहेको छ।
अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि यतिखेर लगभग 130वटा जति हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले अहिले छैटौँ हप्तामा पनि हलहरूमा निकै बब्बालको सोजहरू पाइरहेको छ। योभन्दा फरक नपर्ला कि यतिखेर नेपालमा चलेको सबै फिल्महरूमध्ये सर्वाधिक सोज पाउने फिल्ममा आबाट आमा नै रहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दाखेरि पनि बक्स अफिसमा यो फिल्मले बम्पर कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले गएको शनिबार अर्थात् 37 दिनसम्मको यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्यको अनुसार हेर्ने यो फिल्मलाई गएको शनिबारसम्ममा 4,82,647 जनाले हेरेका छन् र यो फिल्मले गएको शनिबारसम्ममा 12,66,90,981 रुपियाँको ग्रस कलेक्सन गरेको छ। र तपाईँलाई जानकारी गरौँ, यो फिल्म 2082को सेकेन्ड हाइएस्ट क्रसिङ फिल्म मात्रै बनेको छैन, नायक पल शाहको करियरकै हाइएस्ट क्रसिङ फिल्म पनि बनिसकेको छ। किनभने योभन्दा अगाडि पल शाहको मल्टी स्टारर फिल्म शत्रु गते फिल्मले 12 करोड 65 लाखको ग्रस कलेक्सन गरेको थियो, जुन फिल्मलाई यो फिल्मले गएको शनिबार नै ब्रेक गरिसकेको छ र पल शाहको करियरकै आबाट आमा फिल्म हाइएस्ट क्रसिङ फिल्म पनि बनिसकेको छ। र यो फिल्मले हिजो 38 दिनसम्म आइसक्दाखेरि बक्स अफिसमा नर्मली पनि 12 करोड 70देखि 75 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 39 दिन पार गरिसकेको छ र आज 39 दिन यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा ड्रप देखिएको छ, किनभने अब यतिखेर चुनावको छुट्टीदेखि लिएर अरू छुट्टीहरू पनि सिद्धिसकेको छ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दा यो फिल्मको कलेक्सनमा ड्रप देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने हो बिहान मर्निङ सोमा लगभग त 5देखि 8 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए 10देखि 12 प्रतिशतको देखियो भने इभिनिङ सोमा पनि 10देखि 15 प्रतिशत हाराहारीको मात्र अकुपेन्सी देखिएको थियो र नाइट सोमा हेर्ने भए अकुपेन्सी लगभग 10 प्रतिशत हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 39औं दिन आबाट आमा फिल्मले बक्स अफिसमा लगभग त 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन अब भोलिदेखि बढ्ने सम्भावना देखिएको छ, किनभने भोलि मङ्गलबारदेखि बिहिबारसम्म डिल डे भएको कारणले गर्दाखेरि यी दिनहरूमा हाफ टिकटमा पब्लिकहरूको ठुलो सङ्ख्या हलमा फिल्म हेर्न आउने गर्दछन्। जसरी योभन्दा अगाडि आबाट आमा फिल्मले डिल डेमा बबालको कलेक्सन गरेको थियो, त्यस्तो कलेक्सन त नहोला, तर पनि भोलिको दिन आजको तुलनामा जम्प हुने सम्भावना भने चाहिँ देखिएको छ। अब आबाट आमा फिल्मको कलेक्सनमा यो डिल डेहरूमा कतिको जम्प देखिन्छ त्यो त हामी भोलिदेखि नै थाहा पाइहाल्नेछौँ। जतिसुकै जम्प भए पनि या जम्पै नभए पनि आबाट आमा फिल्म अलरेडी नै बक्स अफिसमा ब्लकबस्टर भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने हो भने लगभग त 13 करोडभन्दा माथि नै जाने देखिरहेको छ। अब 13 करोडबाट कति माथि जान्छ या त्योभन्दा मुनि नै रहन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।